जीवनको रोटी, जीवनको रोटी। भोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी। भोकाएका आत्माहरूलाई मन्न हो जीवनको रोटी, जीवनको रोटी। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। प्रेम पत्र हो यो प्रेमी यीशुको, झरिरहने झरना झैँ प्यासीको प्यासलाई मेटाउने पानी, जीवनको रोटी, जीवनको रोटी।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ उपवास। उपवास भन्नाले जब हामी केही पनि नखाइकन परमेश्वरसँग केही कुराहरूको लागि पुकारा गर्दछौँ वा कुनै पनि समस्या पर्दाखेरि हामी भोक भोकै रहेर सृष्टिकर्ता परमेश्वर जो धरतीमा येशू ख्रीष्ट भएर प्रकट हुनुभयो उहाँको नाउँमा हामी पुकाराको निम्ति वा आफ्नो मागको पुराको निम्ति जाँदछौँ। यस अवस्थालाई पवित्र बाइबल धर्मशास्त्रले उपवास भनेर भनेको छ। प्रभु येशूले उपवास सम्बन्धी यसो भन्नुभयो। म तपाईहरूलाई मत्तीको पुस्तक 6 अध्यायको 16 पददेखि पढेर सुनाउँदछु। जब तिमीहरू उपवास बस्दछौ तब पाखण्डीहरू जस्तो उदासी चेहरा नदेखाओ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्नो मोहडा अँध्यारो पार्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका हुन्छन्। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। प्रिय श्रोतावृन्द, प्रभु येशूले यस खण्डमा उपवासको विषयमा कुराकानी गर्नुभयो र प्रभु येशू स्वयंले पनि उपवास लिनुभयो भनिकन पवित्र बाइबल धर्मशास्त्रमा भनिएको छ। प्रभु येशूले लिनुभएको उपवास सम्बन्धी तपाईले मत्तीको पुस्तक 4 अध्याय र लुकाको पुस्तक 4 अध्यायमा अध्ययन गर्नुभएको खण्डमा प्रभु येशूले 40 दिन 40 रात उपवास लिइकन शैतानसँग आत्मिकी लडाई लड्न भएको कुरा बाइबल धर्मशास्त्रले बताउँदछ। र प्रभु येशूले उपवास लिन हुँदाखेरि उहाँले ती दिनहरूमा केही पनि खाना भएन भनिएको छ। जब मानिसहरूले उपवास लिन हुँदछ र शारीरिक खुराकी केही पनि खानुहुन्न, यस अवस्थामा शरीर कमजोर हुँदै जाँदछ तर आत्मा चाहिँ बलवान हुँदै जाँदछ। र यस अवस्थामा हाम्रो पापी स्वभाव कमजोर भएको कारणले गर्दाखेरि परमेश्वरमा चढाइने जो प्रार्थना अर्ज बिन्ती छ यो प्रबल हुन्छ भनिन्छ। साथै जब जब एक व्यक्ति साह्रै ठुलो सङ्कटमा पर्नु भएको हुँदछ, यस अवस्थामा उपवास लिने चलन छ र परमेश्वरले त्यो उपवास सुन्न भइकन उहाँले सहायता गर्नु भएको पनि बाइबल धर्मशास्त्रले धेरैवटा प्रमाणहरू दिँदछ। र उपवास सम्बन्धी पवित्र बाइबल धर्मशास्त्रमा 3 हप्ता लिएको हामी देख्दछौँ, 40 दिन लिएको हामी देख्दछौँ र तामसी प्रकारको धेरै शरीरलाई उन्मत्त गर्ने खालको खानाहरू नखाइकन यस प्रकारले पनि सब्जीको भोजनहरू गरेर लिएको कुरालाई पनि बाइबल धर्मशास्त्रले एक प्रकारको उपवास मानेको छ। र उपवास एक दिनको हुन सक्दछ, उपवास 2 दिनको हुन सक्दछ, उपवास एक हप्ताको हुन सक्दछ, उपवास 2 हप्ता 3 हप्ता लगायत 40 दिनसम्मको उपवासलाई हामीले पवित्र बाइबल धर्मशास्त्रमा देख्दछौँ। र जब एक व्यक्तिले कुनै पनि उद्देश्य राख्न भइकन कुनै पनि कुराहरू लिएर परमेश्वरमा उपवास सहित वा नखाइकन उहाँहरू परमेश्वरमा प्रार्थना चढाउनुहुन्छ, अर्ज बिन्तीको लागि जानुहुन्छ, यस अवस्थालाई उपवास भनिन्छ। र प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायमा उपवास सम्बन्धी यसो भन्नुभयो, जो मैले तपाईहरूको निम्ति पढिसकेको छु। यो खण्ड थियो मत्तीको पुस्तक 6 अध्यायको 16 पददेखि। प्रभु येशूले यस खण्डमा भन्नुभयो, उपवास लिँदाखेरि चाहिँ हामीले उदासी चेहरा देखाउन हुँदैन र उपवास लिँदाखेरि शैतान दुष्ट आत्माले देखावटीपनबाट मैले उपवास लिइरहेको छु भनेर अरूहरूलाई देखाउनको निम्ति उदासी चेहराहरू बनाउने, त्यसपछि उसले अरू मानिसहरूको हृदयमा यो मानिस त कति राम्रो मान्छे रहेछ, कति आत्मिकी मानिस रहेछ, उसले त उपवास पनि लिँदो रहेछ भन्ने देखाउनको लागि यदि कोही व्यक्तिले यस प्रकारले उपवास लिँदाखेरि उदासी चेहरा देखाउन भयो र हृदयमा गलत उद्देश्य राख्न भएको खण्डमा त्यो व्यक्तिको प्रार्थनाको उत्तर स्वर्गबाट हुँदैन भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। किनकि जब एक व्यक्तिले मानिसहरूबाट नै उसको फलको चाहना राख्दछ, मानिसहरूबाट नै उसले प्रशंसाको चाहनाहरू राख्दछ र मानिसहरूबाट नै उसले केही न केही कुराहरूको अपेक्षा गर्दछ भने यस अवस्थामा उसले स्वर्गबाट इनाम नपाइकन मानिसहरूबाट मात्र पाउँछ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। र उहाँले 17 पददेखि यसो भनेर हामीलाई सिकाउनु भयो, तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रो पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। प्रिय श्रोतावृन्द, हाम्रो उपवास चाहिँ गुप्तमा हुनपर्छ भनिएको छ। यसको अर्थ हाम्रो हृदयको उद्देश्य चाहिँ अरूहरूलाई देखाउने होइन र हाम्रो हृदयको उद्देश्यबाट हामीले सिधै परमेश्वरबाट नै मैले मेरो प्रार्थनाको प्रतिफल पाउँछु भनेर हामी गएको हुनुपर्दछ। यस खण्डमा उहाँले गुप्तमा भन्नुभएको कुराहरू चाहिँ यो एकदमै अँध्यारोमा वा कोठासोठा थुनेर वा कसैले नदेखिने वा कसैले थाहै नपाउने गरेर लिनपर्छ भनेर पनि भनिएको होइन। यहाँ प्रभु येशूले भन्नुभएको कुराहरू चाहिँ हाम्रो हृदयको उद्देश्य चाहिँ मान्छेहरूलाई देखाउने नभएर हाम्रो हृदयको उद्देश्य चाहिँ परमेश्वरमा गरिएको उपवास हुनपर्छ भनेर उहाँले भन्नुभएको हो। एकपटकको कुरा हो, कुनै एक छिमेकी मण्डलीको एकजना भाइले उहाँको ड्राइभिङ लाइसेन्सको लागि प्रार्थना गर्न लगाउनु भएको थियो। उहाँले ड्राइभिङ लाइसेन्स पाउनुभयो। पाउन बित्तिकै उहाँले 2-3 किलो खसीको मासु लिएर चिउराहरू किन्न भइकन मेरो कोठामा आउनुभयो र उहाँले आफूले लाइसेन्स पाएकोमा परमेश्वरप्रति धन्यवाद दिँदै हामी साथी मित्रहरूसँग उहाँले रमाइलो गर्नुभयो र यो राम्रो कुरा थियो। र त्यस दिन हामीले त्यो खसीको मासु मजाले पकायौँ। यो जाडो महिना थियो, तातो तातो खसीको मासु, साथै त्यहाँ चिउरा लगायत कोक फ्यान्टाहरूको व्यवस्था भएको थियो र अब हामी खानाको लागि तयार थियौँ। त्यहाँ टुप्लुकै एकजना पास्टर मित्र आइपुग्नु भयो र मैले उहाँलाई भने, तपाईँ ठिक टाइममा आउनुभयो, अब प्रार्थना पनि गरिदिनुहोस् र हामी खाउँ पनि भनेर मैले उहाँलाई भने। र उहाँले प्रार्थना गरिदिनु भयो, तर खान भने पिटिकै मान्नु भएन। र उहाँले खान नमान्नु भएको कारणले गर्दाखेरि हामीले पनि उहाँलाई खानुपर्छ भनेर कर लगाउँदै रह्यौँ, तर उहाँले खान नमानिराख्नु भयो। र यस प्रकारको जुहारी वा दोहोरी जस्तो कुराहरू हामीमा भइ नै रह्यो र उहाँले नमानी नै राख्नुभयो, हामीले कर लगाइ नै राख्यौँ र हामीले पनि खाएनौँ। यसो गर्दा गर्दै करिब आधी घन्टा जस्तो बित्यो, त्यहाँ मासु लगायत सम्पूर्ण कुराहरू चिसो भइसकेको थियो र अन्तिममा आएर उहाँले भन्नुभयो, मैले त उपवास लिएको छु। प्रिय श्रोतावृन्द, यस प्रकारको कुराहरूमा उहाँले पहिला नै मैले उपवास लिएको छु वा आजको दिन मैले प्रभुको लागि नखाने भनेर छुटाएको कारणले गर्दा म खान गइरहेको छुइनँ भनिकन उहाँले भनिदिनु भएको खण्डमा त्यहाँ सबैले तातै खानाहरू खान पाउनुहुने थियो। तर उहाँ साथीले उपवासको विषयमा कसैलाई भन्न हुँदैन, यो चाहिँ गुप्तमा लिनुपर्छ भन्ने कुराहरू बुझ्नु भएको कारणले गर्दाखेरि र यो कुरा अर्धसत्य मात्रै भएको कारणले गर्दाखेरि हामी सबैले दुःख पायौँ। तर उहाँले चाहिँ हामीलाई पहिल्यै सुरुवातमा नै भन्नु भएर, कारण उहाँको उद्देश्य त हामीलाई उहाँ उपवास बसिराख्नु भएको छ भन्ने कुरा देखाउन आउनु भएको थिएन र हामीले दिएको कुराहरूको कारणले गर्दा नै उहाँले त्यो भन्नै पर्ने थियो र जुन कुरा उहाँले पूर्ण रूपमा बुझ्नु भएको थिएन ती कुराहरूको कारणले हामी त्यहाँ भएका सबै मानिसहरूले सिधै रूपमा हामी प्रभावित भएका थियौँ र हामीलाई असर परेको थियो। र प्रिय श्रोतावृन्द, यस प्रकारको कुरा पनि नहोस् भनिकन बाइबल धर्मशास्त्रले बताएको छ। हाम्रो हृदय मात्र परमेश्वरको अघि ठिक्क हुन पर्दछ, तर हामीले भौतिक रूपमा गुप्तमा वा चट्टानभित्र पसेर वा कुरै नगरेर पवित्र बाइबल धर्मशास्त्रमा परमेश्वरका महान दासहरूले उपवास लिनुभएको हामीले देख्दछौँ। जसरी दानियलको पुस्तकमा जब दानियललाई समस्या पर्दथ्यो वा दानियल अप्ठ्यारोमा भएर जान हुन्थ्यो, साथै दानियलले आफ्ना देशका मानिसहरू दासत्वमा बसेको देख्न भयो र समस्याको घेराबाट भएर मानिसहरू गइरहेको अवस्थामा उहाँ दरबारमा सेवा गर्नको लागि पुग्नुभयो। यस अवस्थामा उहाँले राजकीय भोजन नखाइकन साधारण खाना खान भएर एक युवक मानिसले उपवास लिन भइकन उहाँ लगातार प्रभुमा अगाडि बढ्नुभयो, जसको परिणामस्वरूप उहाँले परमेश्वरको हृदय जित्न भइकन परमप्रभु परमेश्वरले दानियललाई गुप्त र रहस्यका कुराहरू पनि खुलाउँदै लग्नुभयो। प्रिय श्रोतावृन्द, र दानियलले दिनमा मैले 3 पटक सृष्टिकर्ता परमेश्वरमा प्रार्थना गर्नुपर्छ। मेरो देशको अवस्था नाजुक छ, मेरो देश अर्को देशको दास हुन पुगेको छ र मेरा आमा बुवा लगायत सबै मेरा देशवासीहरू सबै नै अर्को देशमा दास वा दासीहरू हुन पुगेको छ र मैले सृष्टिकर्ता परमेश्वरबाट यो गुहार लिनै पर्छ, सहारा माग्नै पर्छ र मेरो गुहारको स्रोत चाहिँ सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ भन्ने जब दानियलको हृदयमा यो प्रकारको कुराले खड्कियो, दानियल लगातार परमेश्वरको अगाडि प्रार्थना र उपवासबाट जानुभयो। र प्रिय श्रोतावृन्द, यदि तपाईले आफ्नो देशको अवस्था पनि दानियलको अवस्था जस्तै सम्झनु भएको छ र तपाई र हाम्रो देश नेपाललाई प्रार्थनाको खाँचो छ र हाम्रो देशवासीले साँचो परमेश्वरलाई चिन्न पर्दछ र हाम्रो देशले विभिन्न प्रकारको बन्धनमा जो हजारौं वर्षदेखि जक्डेर आइरहेको छ, ती बन्धनहरूबाट मुक्त भइकन साँचो परमेश्वरमा हाम्रो देश र हाम्रो देशवासीले साँचो परमेश्वरमा विश्वास गर्न पर्दछ र साँचो परमेश्वर पाइकन हाम्रा देशवासीहरू नेपालीहरू स्वतन्त्र हुन पर्दछ भन्ने तपाईलाई लागेको छ भने तपाईले पनि यो देशको विषयमा बोझ लिन भइकन यसै प्रकारले प्रार्थना गर्न सक्नुहुन्छ। दानियलको पुस्तक 9 अध्यायको 1 पददेखि केही पदहरूले यस्तो कुरा बताएको छ। प्रिय श्रोतावृन्द, महासुरसका छोरा दाराले प्रथम वर्षमा जो मादी वंशका थिए र बेबिलोनी राज्यको शासक तुल्याएका थिए, उनका राज्यकालको प्रथम वर्षमा म दानियलले यिर्मयाह अगमवक्तालाई दिएको परमप्रभुको वचन अनुसार धर्मशास्त्रबाट बुझेँ कि यरूशलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ। यसकारण उपवास साथ भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अर्ज बिन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्के। दानियल अगमवक्ताले आफ्नो देशको निम्ति उहाँले यस खण्डमा प्रार्थना साथै उपवास लिनुभएको कुरा यहाँ लेखिएको छ। र दानियलले उपवास प्रार्थनामा रहनु हुँदाखेरि आफ्नो देशको निम्ति गर्नुभएको प्रार्थना 4 पददेखि मुनि रेकर्ड भएको छ र यहाँ यसो भनिएको छ, मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरमा प्रार्थना गरेँ, हे परमप्रभु महान र भययोग्य परमेश्वर, जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पूरा गर्नुहुन्छ, हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ, हामी दुष्ट भएका छौँ र बागी बनेका छौँ, हामी तपाईँको आज्ञा र धार्मिक नियमबाट तर्किएका छौँ, हामीले तपाईँको सेवक अगमवक्ताहरूका कुरा ध्यान दिएका छैनौँ, जसले तपाईँको नाउँमा हाम्रो राज्यहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए। दानियलले आफै स्वयं प्रार्थना गर्नुभएको थिएन। दानियल अगमवक्ता एक पवित्र मान्छे साथै धर्मी मान्छेको रूपमा बाइबल धर्मशास्त्रमा चिनिन्छ। यद्यपि जब उहाँले देशको निम्ति उपवास सहित प्रार्थना गर्नुभयो, यस अवस्थामा दानियल अगमवक्ताले एउटा देशलाई र पूर्ण देशवासीलाई आफै रूपमा लिन भएर उहाँले देशको र अरू मानिसहरूको पाप स्वीकार गर्दै हामीले पाप गरेका छौँ र हामी तपाईदेखि बागी भएका छौँ भनिकन उहाँले स्वीकार गर्दै हुनुहुन्छ। साथै 6 पददेखि सत्यता बोल्न हुने जो साँचो परमेश्वरका अगमवक्ताहरूको वचनलाई हाम्रो देश र हाम्रो देशवासीले इन्कार गरेका छन्, यो सम्बन्धी पनि हामी पश्चाताप गर्दछौँ भनिकन दानियल अगमवक्ता स्वयंले नै उहाँले परमप्रभु परमेश्वरको अघि उपवासको समयमा यस प्रकारले प्रार्थना गर्दै हुनुहुन्छ, जबकि उहाँले अगमवक्ताहरूको वचनलाई पालन गर्नुभएको थियो, अगमवक्ताको वचनलाई उहाँले इज्जत गर्नुहुन्थ्यो। 7 पदमा, परमप्रभु तपाई धर्मी हुनुहुन्छ, तर तपाईप्रति भएको विश्वासघातको कारणले सबै देशहरूमा छरपष्ट पारिएका नजिक र टाढा बस्ने हामी यहूदाका मानिसहरू र यरूशलेम र इजरायलका जनताहरू लाजले ढाकिएका छौँ। यस समय प्रिय श्रोतावृन्द, यहूदा देश साथै इजरायललाई दुश्मनको मुलुक जो बेबिलोन थियो, यो देशले जितिकन दास बनाएर लगेको छ र यहूदा देशका देशवासीहरू छरपष्ट परेका छन् र दानियलका देशवासीहरू प्राय यो देशको दासत्वको घेराभित्र परेका छन् र दासको रूपमा काम गरिरहेका छन्। प्रिय श्रोतावृन्द, अहिले हामीले नेपाल र नेपालीहरूको अवस्था हेर्ने हो भने पनि यस्तै छ। हाम्रा देशवासीहरू दासत्वको रूपमा विभिन्न देशहरूमा काम गर्नको लागि जान भएको छ र त्यहाँ गइकन उहाँहरूले साना कामहरू वा घरको नोकर चाकरदेखि लिएर लेबर कामहरू प्राय गरिरहेको अवस्था छ। यस अवस्थामा उहाँहरूले पिटाइ खाने, हेला होचो हुने, साथै उनीहरूलाई कति समय दर्दनात्मक दुःख दिँदा दिँदा मारिने प्रकारको अवस्थाहरू पनि छ र कतिजनाको लास त समय समयमा एयरपोर्टमा आएको कुरा हामीले समाचारमा सुनिरहेका छौँ। साथै हामीले व्यक्तिगत अनुभव पनि गरिरहेका छौँ र नेपाल र नेपालीको अवस्था बिग्रिँदो खड्किँदो अवस्था छ। देशमा महँगी बढेर गइरहेको अवस्था छ र विदेशबाट ल्याएर तेलहरू उपभोग गर्न पर्ने भएको कारणले गर्दाखेरि समय समयमा तेलहरूको हाहाकार लगायत खाने पिने वस्तुहरूमा मिसावट वा पापले जताततै हात हालेको वा पापकै कारणबाट सरकारी कार्यालयहरूमा घुसपेसको जताततै व्यवहार भएको र जनताहरू सतावटमा परेका कुराहरू हामीले लगातार मिडियाहरूबाट हामीले सुनिरहेका छौँ। र प्रिय श्रोतावृन्द, नेपालको अवस्था यहुदा देशकै अवस्था जस्तो नभए तापनि, अर्को देशले आक्रमण गरेर दासत्व बनाएर लगिएकै अवस्था नभए तापनि नेपाल देशको अवस्था पनि यहुदा देशको अवस्था भन्दा कम अवस्थाको चाहिँ छैन। र नेपालीहरू अहिले पापको कारणले गर्दाखेरि विभिन्न पक्षबाट उनीहरू पेलिएका छन्, समस्यामा परेका छन् र यो देशलाई ज्वरो नाप्ने यन्त्र भएको भएदेखि यो देशलाई 200 डिग्री भन्दा पनि ज्यादा ज्वरो पुगिसकेको जस्तो हामीलाई अनुभव हुन सक्दछ। र यही प्रकारको अवस्था यहुदा देशलाई भएको थियो र दानियल जो यहुदा देशको एकजना नागरिक हुनुहुन्थ्यो, उहाँलाई युवा अवस्थामा नै देशबाट पक्राउ गरेर बेबिलोनमा लगिएको थियो र उनको इन्टेलिजेन्स जाँच्दाखेरि उनलाई राजकीय घरानामा सेवाको रूपमा अरू युवाहरूसँग राखिएको थियो। दानियलले जे जति परमप्रभु परमेश्वरको विषयमा बाल्यकालमा युवा अवस्थामा सुनेर आएका थिए र यो दुर्दशामा अर्काको देशको दासत्वमा भएर उहाँ जान भएको थियो, यस अवस्थामा उहाँले आफ्नो देशवासी र देशको निम्ति उहाँले ठुलो बोझ लिन भयो। र यही अवस्थामा अब म विदेशमा रहँदाखेरि सुख चैनमा होइन, मेरो स्वार्थी भावनामा होइन, मोज मस्तीमा होइन, तर म मानिसहरूको उद्धारको निम्ति र देशको भलाइको निम्ति म केही कुराहरू गर्नेछु भनिकन उहाँले जीवनको ठोस उद्देश्य र जीवनको एउटा महान उद्देश्य लिनुभयो, जसको परिणामस्वरूप परमप्रभु परमेश्वरले त्यो देशको शासकको हृदयमा बोल्न भइकन दानियल अगमवक्तालाई एउटा ठुलो पदमा पदोन्नति गर्न भइकन उहाँ त्यो देशको मन्त्री जस्तो हुनुभएको अवस्था छ। र यस अवस्थामा उहाँ पुग्न भएको अवस्थामा पनि दानियलको हृदयमा खड्किएको कुरा चाहिँ आफ्नै देश यहुदा छ र आफ्नै देशवासीहरू जो यहुदा देशका इजरायलीहरू छन्, यी मानिसहरूप्रति नै उहाँको हृदय खड्किएको छ। र उहाँले जो मन्त्री पदबाट पाएको इज्जत, खानपिन लगायत यी विभिन्न सुख चैनका कुराहरूप्रति मन नलगाइकन ती मानिसहरूको उद्धार र ती मानिसहरूको भलाइ कस प्रकारले गर्न सकिन्छ, कारण मानिसहरूको सेवा नै परमेश्वरको सेवा हो भन्ने कुरा दानियल अगमवक्ताले बुझ्न भएको छ। र दानियल अगमवक्ता यी कुराहरूदेखि पूर्ण रूपमा परिचित हुनुहुन्छ। र यसै अवस्थामा दानियलको पुस्तक 9 अध्यायमा उहाँले लामो उपवास लिनुभयो र यहुदा देश र यहुदा देशवासीहरूको निम्ति, इजरायलीहरूको निम्ति दानियल अगमवक्ताले यस प्रकारले प्रार्थना चढाउन सुरु गर्नुभयो। र उहाँले भन्नुभएको छ, परमप्रभु परमेश्वरमा हामीले निडर भएर पाप गरेको कारणले गर्दा अहिले सबै मानिसहरूको अगाडि हामी लाजमा परेका छौँ। प्रिय श्रोतावृन्द, हितोपदेशको पुस्तक 14:34 भन्छ, धार्मिकताले देशलाई उचाल्दछ, पाप गर्नु चाहिँ कुनै पनि जातिको बेइज्जती हो। प्रिय श्रोतावृन्द, हाम्रो देशमा भएको पाप अपराधको कारणले गर्दा, हाम्रो देशमा भएको घुसपैठको कारणले गर्दा, हाम्रो देशमा भएको छलीपन र एक दोस्रोमा अपराधको कारणले गर्दाखेरि हाम्रो देश नेपाल र हामी नेपाली जातिहरूको अवस्था पनि अपराधको कारणले गर्दा, गिरेको कारणले गर्दाखेरि हामी धेरै अरू देशहरूको अगाडि लाजमा परिरहेको अवस्था छ। र दानियल अगमवक्ताले 7 पदमा यही भनेर प्रार्थना गर्नुभएको थियो, यरूशलेम र इजरायलका जनताहरू लाजले ढाकिएका छौँ। 8 पद, हे परमप्रभु, हामी र हाम्रा शासकहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू लाजले ढाकिएका छौँ, किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ। हामी उहाँको विरुद्धमा बागी भएका छौँ। यद्यपि परमप्रभु हाम्रा परमेश्वर कृपालु र क्षमाशील हुनुहुन्छ, हामीले परमप्रभु हाम्रा परमेश्वरको आज्ञा पालन गरेका छैनौँ र उहाँका सेवक अगमवक्ताहरूद्वारा दिएका नियमहरू पनि मानेका छैनौँ। तपाईँको आज्ञा पालन गर्न अस्वीकार गरी सम्पूर्ण इजरायलले तपाईँको व्यवस्था भङ्ग गरेका छन् र तपाईँदेखि टाढा भएका छन्। यसकारण परमेश्वरका सेवक मोशाको व्यवस्थामा उल्लेखित श्राप र पाप गरिएका फैसलाहरू हामीमाथि खनाइएका छन्, किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ। हामीलाई ठुलो विपत्ति ल्याएर हाम्रा विरुद्धमा र हाम्रा शासकहरूको विरुद्धमा बोल्नुभएका वचनहरू तपाईँले पूरा गर्नुभएको छ। यरूशलेमसित आकाशमुनि कहिल्यै नगरिएको व्यवहार गरिएको छ। मोशाको व्यवस्थामा लेखिए जस्तै यी सबै विपत्ति हामी माथि आएका छन्, तैपनि आफ्ना पापदेखि फर्की तपाईँको सत्यतालाई ध्यान दिएर हामीले परमप्रभु हाम्रा परमेश्वरको कृपा खोजेका छैनौँ। हामीमाथि विपत्ति ल्याउन परमप्रभु अन्कनाउनु भएन, किनभने परमप्रभु हाम्रा परमेश्वर उहाँले गर्नुहुने सबै कुरामा धर्मी हुनुहुन्छ। तापनि हामीले उहाँको आज्ञा मानेका छैनौँ। अब हे परमप्रभु हाम्रा परमेश्वर, जसले आफ्नो जनहरूलाई शक्तिशाली हातले मिश्र देशबाट ल्याउनु भयो र आजको दिनसम्म आफ्नो नाममा स्थिर राख्नु भएको छ, हामीले पाप गरेका छौँ, हामीले गल्ती गरेका छौँ। हे परमप्रभु, तपाईँका धार्मिकता कार्य अनुरूप तपाईँको सहर, तपाईँको पवित्र डाँडा यरूशलेमबाट आफ्नो क्रोध र रिस हटाउन होस्। हाम्रा पाप र हाम्रा पिता पुर्खाका अपराधले गर्दा यरूशलेम र तपाईँका मानिसहरू हाम्रो वरिपरिका मानिसहरूका सामु गिल्लाका पात्र बनेका छन्। अब हे हाम्रा परमेश्वर, आफ्नो दासको प्रार्थना र अन्तर्विन्ती सुन्नुहोस्। हे परमप्रभु, तपाईँको आफ्नै खातिर आफ्नो उजाड पारिएको पवित्र स्थानमाथि कृपा दृष्टि राखिदिनुहोस्। हे परमेश्वर, आफ्नो कान थाप्नुहोस्, आँखा खोल्नुहोस् र तपाईँको नाउँ बोकेको सहरको उजाड अवस्था हेर्नुहोस्। हामी धर्मी छौँ भनेर यो बिन्ती गरेका होइनौँ, तर तपाईँको महान कृपाको कारणले हे परमप्रभु सुन्नुहोस्, हे परमप्रभु क्षमा गर्नुहोस्, हे परमप्रभु सुन्नुहोस् र कारबाही गर्नुहोस्। हे मेरा परमेश्वर, आफ्नै खातिर ढिलो नगर्नुहोस्, किनभने तपाईँको सहर र तपाईँको मानिसहरूले तपाईँको नाउँ बोकेका छन्। प्रिय श्रोतावृन्द, यहाँ दानियल अगमवक्ताले आफ्नो देशको निम्ति यस प्रकारले उपवास सहित अर्ज बिन्ती परमप्रभु परमेश्वरमा चढाउनु भयो र उहाँको अर्ज बिन्तीको कारणले गर्दाखेरि पनि पछि गएर उहाँको देश यहुदा बेबिलोनबाट छुटकारा पायो। प्रिय श्रोतावृन्द, परमप्रभु परमेश्वरले दानियलको प्रार्थना सुन्नुभयो र धेरै मानिसहरूको उद्धार भयो। त्यस्तै गरेर यदि तपाईँ कुनै समस्यामा भएर गइराख्नु भएको छ, तपाईँको परिवार कुनै समस्याको चपेटामा भएर गइरहेको अवस्था छ, तपाईँको देश कुनै पनि अप्ठ्यारो अवस्थामा भएर गइरहेको तपाईँले बुझिराख्नु भएको छ भने प्रिय श्रोतावृन्द, तपाईँले आफ्नो देशको निम्ति यस्तै प्रकारले प्रार्थना, अर्ज बिन्ती, उपवास लिकन गर्न पर्ने हुन्छ। मैले जब पवित्र बाइबल धर्मशास्त्रबाट उपवासमा शक्ति छ, उपवास सहित गरिएको अर्ज बिन्ती परमेश्वरमा चाँडै सुनाइ हुन्छ भनेर सिकेँ, यस अवस्थामा मैले उपवास लिकन धेरैवटा समस्याको लागि प्रार्थना गरेँ र प्रभु येशूले यी सबै प्रार्थनाहरू सुन्न भइकन मलाई ती सबै समस्याबाट समाधान गराइदिन भयो। छोटकरीमा मैले भन्दाखेरि हाम्रो जो कोटेश्वर नरेफाँटमा मण्डली भवन छ, यो मण्डली भवन बनाउँदाखेरि विभिन्न प्रकारले नबुझेका मानिसहरू साथै अपराध गर्न नडराउने मानिसहरूले यो मण्डली भवन बनाउन नदिनको लागि धेरै प्रकारका मुद्दाहरू मलाई सरकारमा लगाइदिए र यस अवस्थामा म 21 दिनको उपवास सहित प्रार्थनामा भएर गएँ र यो 21 दिनभित्र यी मानिसहरू जो परमेश्वरको भवन बनाउन नदिने भनेर उठेका थिए, यी मानिसहरूको बीचमा नै फाटो आयो। यी मानिसहरू एक दोस्रोको नै विरोधी भए, दुश्मनी भएर एक दोस्रोमा नै यिनीहरूको गुट फुट्यो। साथै परमेश्वरले यी सबै नै अप्ठ्यारो अवस्थाबाट वा मुद्दाहरूबाट छुटकारा दिन भइकन उहाँले विजय गराउन भयो। र प्रिय श्रोतावृन्द, जब हामी अप्ठ्यारो अवस्था भएर जाँदछौँ, यस अवस्थामा तपाईँ उपवास सहित प्रार्थना गर्नुहोस् र त्यहाँ तपाईँले येशू ख्रीष्टले तपाईँको जीवनमा गर्नुहुने आश्चर्य कर्म देख्नुहुनेछ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।